एकदमै बवालको। मलाई भनेर नखाएर राखिदिनु भएको रहेछ, धन्यवाद। कति 72 वर्ष हुनुभएको नि?
72 भयो।
तपाईँसित त लौरो टेकी हिँड्छन् घर त। Hi guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ म छु हाम्रो थुमोमा। थुमो चाहिँ एकदम बवाल छ आजभोलि, हेर्न सक्नुहुन्छ। यसरी सुत्न पनि मिल्छ आजभोलि। डर लाग्छ, साप हुन्छ नि। हेर्नु त म सुत्दिएको यहाँ, आमामा फुलहरू पनि छ त साथीहरू, हेर्नु त यहाँ नजिकै एउटा फुल, यो पनि बब्बाल फुल छ है, फुलिसकेको छ यो त। यो कति दामी फुल हो। यो झार औधी मनपर्ने कि मलाई, हेर्नु न यस्तो आमामा यसरी गाँजेर आएको हुन्छ मुनिबाट, हेर्नु त यसको आमा यति बवाल छ, यति बवाल छ। आजभोलि खास चाहिँ मान्छे नहिँड्ने भएर बाटो नै छैन क्या यहाँ त, पुरा यही झारले नै बाटो पुरिदिइसकेको छ। अनि यो फुल चाहिँ साम्प्या भन्छौँ हामी, खासै नाम पनि कति अप्ठ्यारो है, साम्प्या साम्प्या भन्छौँ हामी यो फुलको नाम। अनि यो वाला फुलको नाम चाहिँ थाहा भएन यार मलाई। हेर्नु त यहाँनिर के हो। अनि यहाँनिर पनि फुल त कति धेरै फुल छ यहाँ। अनि त्यसपछि चाहिँ मैले भन्नै बिर्सेँ साथीहरू, आज चाहिँ म जाँदैछु भैँसी गोठमा। अनि भैँसी गोठमा चाहिँ फजी हुनुहुन्छ, त्यहाँ भैँसीहरू सार्ने छ तलतिर, भैँसी गोठ लगाउनु छ, भैँसीहरू लगाउनु छ, त्यो भएर चाहिँ त्यहाँ जाँदैछु म। मसँग दुईवटा कुकुरहरू छन् आज, उतातिर छन् कुकुर। अनि अहिले म एक्लै छु। जुका त खासै नलाग्ने यार, थोरै थोरै लाग्ने आजभोलि, एक दुईवटा एक दुईवटा कतै कतै एक दुईवटा एक दुईवटा लाग्छ, नति खासै जुगै नलाग्ने। यस्तो सुर्दिसकेको छ आजभोलि। अहिले चाहिँ मैले फुलहरू कलेक्सन बनाइसकेको छु, हेर्नु न यस्तो बवाल देखेको छ। यो फुललाई छोडेर जाँदाखेरि यस्तो दुःख लाग्छ यार, अब यसलाई यतै छोडेर जानुपर्छ। माथितिर यस्तो फुलहरू त कति पाइन्छ कति यार, हेर्नु न यस्तै फुल घरको आँगन वरिपरि रोप्न पाए हुन्थ्यो कि हुन्न त्यही थाहा छैन, रोप्न पाए त कस्तो हुन्थ्यो है। यहीँनिर छोडिदिन्छु है म फुल, यहाँनिर यो फुललाई यहाँनिर छोडेर चाहिँ म लाग्छु अब यता गोठतिर। यहाँ चाहिँ थुमोमा एकदमै बवालको गोठ छ, यहाँनिर देख्न सक्नुहुन्छ चोयाको। उतातिर अनि यो रुख पनि खतरा छ कि, हेर्नु न। ए This is amazing. तर आजभोलि यो वाला फुल चाहिँ धेरै के, यो वाला फुल हेर्नु न। यतातिर घर पनि मैले धेरै पटक देखाइसकेको छु। अनि जानुपर्ने हुन्छ हामी यस्तो बाटोमा। अब हेर्नु त बाटोको हालत यस्तो छ, केही पनि देखिन्न कि। यहाँ कता कता कताबाट छिरेर जाने हो है। यो वाला फुल त हेर्नु त, साम्प्याको फुल चाहिँ एकदमै छ यहाँ धेरै आजभोलि। अनि कुहिरोले चाहिँ चारैतिर ढकमक्क पारिसक्यो, वरिपरिको भ्यूहरू खासै देख्न पाइएको छैन अहिले। एकछिन पछाडि कुहिरो फाट्छ कि भन्ने केही आश छ, फाटेपछि वरिपरिको भ्यू हेरौँला, अनि नफाटे त के भन्ने। अब यतातिर चाहिँ स्याउको रुखहरू छन्, स्याउ छ कि यसो गएर हेरौँ। जुक्का पनि हेर्दै जुक्का चाँचेर खत्तम बनाएछ आमा जुगाहरू। यहाँनिर आमा जुगाले त मलाई त खाइसकेछ। ओ भाइ कति धेरै फुलहरू, यो वाला फुलेर सकिएछ हेर्नु त, यस्तो भयो आजभोलि।
गेडा झर्ने टाइम भएछ यसको। यतातिर कति धेरै छ यहाँ। तलतिर हेर्नु न, ओहो, साम्पाको फुलहरू, साम्पा। अनि स्याउको रुख चाहिँ यही हो। स्याउको फल त गाह्रै पर्ला पाइने, त्यही पनि एक दुईवटा छ कि हेरौँ न, कतैतिर कसैको आँखा छलेको हुनसक्छ। आँखा छलेको भए त खान हुन्थ्यो के अरे। आजभोलि त लेकतिरको स्याउ लास्टै मिठो छ होला। के चिल्छ यो साइड, यो साइड पुरा चिल्छ। यतातिर त को भर्खरै भर्खरै आएछ कि। यहाँ म अस्तिको पटक आउँदाखेरि पुरा थियो, यो पटक त सखापै भएछ, एउटो पनि छैन कि स्याउ। किन हो कुन्नि यसरी सक्दिनँ, एउटो त राखिदिनु पर्ने मलाई। एउटा पनि स्याउ छैन, सबैकोले खाएछ। एउटा पनि छैन, एउटा पनि। ओहो, एउटा स्याउ, ओ दुईवटा स्याउ। मैले चाहिँ सो फाइनल साथीहरू स्याउ देखिसकेको छु अहिले चाहिँ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त स्याउहरू, यहाँनिर दुईवटा छ, यहाँनिर दुईवटा बब्बालको, त्यहाँनिर पनि छ एउटा। ल अब चाहिँ म यसलाई कसरी झार्छु थाहा छैन यार। म यसो जुरुक जुरुक उसिन्छु, प्याप्प टिप्छु होला त्यस पछाडि है। एकदमै बवालको। मलाई भनेर नखाएर राखिदिनु भएको रहेछ, धन्यवाद। अब चाहिँ म यसै हिँड्नुपर्ने हुन्छ। खासै त्यस्तो फल छैन योपल्ट, योपल्ट खासै त्यस्तो फल छैन। यस्तो छ हालत, गोडमेल छैन, कहाँबाट फल हुन्छ त। यहाँको गोसा आउनुहुन्न, बाहिर जानुभएको छ, त्यो भएर चाहिँ यहाँ यस्तो हालत। यहाँ आएर केही वर्ष पछाडि बनाउँछु भन्दै हुनुहुन्छ, आएर बनाएपछि राम्रो हुन्छ यहाँको। आजभोलि साझा घरको आँगनमा यो वाला फुल थुप्रै थियो कि, यो वाला अस्तिको पटक आउँदाखेरि। तर आजभोलि त यसको त गेरा बनिसकेको रहेछ कि, हेर्नु त यहाँ गेडा। साझा घर यस्तो छ आजभोलि। अनि यहाँदेखि पनि म त पारी जानुपर्छ सिङपातला, त्यहाँसम्म आजभोलि फजीको भैँस छ, त्यो भएर आजभोलि यतातिर छ भैँसीलाई चरन। अस्तिको पटक आउँदा यस्तो फुलहरू फुलेको थियो, यो पटक सकिएछ। अब फेरि अर्को पालि पनि फुल्छ यहाँनिर फुल, त्यो पटक पनि हेरौँला। तर आजभोलि चाहिँ एकदमै निस्याइलो छ कि, एकदम शान्त, हेर्नु न। अहिले म यहाँ माथि डाँडामा गोठदेखि यहाँ एउटा Facebook reels mini vlog upload गर्छु भनेर आएको थिएँ यहाँ। यहाँ त नेटै चलेन, अब म फर्किनु पर्ने भयो। त्यत्तिकै यस्तो गरेको छ कि पुरा पानी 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 परेको छ, त्यो भएर चाहिँ म फर्किनु पर्ने हुन्छ। बाटो पनि लास्टै डेन्जर ठाउँमा छ कि। तपाईँहरू पनि यहाँ बाटो हेर्न सक्नुहुन्छ, यस्तो खतरा छ बाटो, यस्तो खतरा छ। यहाँनिर हेर्नु त, यहाँ फेरि यस्तो डाँडामा पनि जुका लाग्ने यार लास्टै, किन होला साथीहरू? हेर्नु त। अनि यो चाहिँ पदम चाल्नु हो, एकदमै बवाल। यसको चाहिँ जरा खानुपर्छ। हेर्नु त यहाँ यत्रो छ, यहाँ हाडहरू दुख्ने, गाँठागुठी दुख्ने सन्चो हुन्छ यसको जराले। अनि यसको त्यो डाँठ हो कि के भन्छ, डालो भन्छौँ हामी, त्यसको चाहिँ अचार हुन्छ।
तर मैले चाहिँ अचार यसको आजसम्म खाएको छैन, कुनै दिन खान्छु होला। त्यत्तिकै पानीले भिजायो रुजायो, नेट नै चलेन। ठिकै छ, अर्को दिन हेरौँला। जुगा हेर्नु न साथीहरू, यहाँनिर जुगा यति धेरै छन् जुगा। अब म सर्लक्क लगाएर जानुपर्ने हुन्छ गोठतिर, यस्तोमा सकिन्न, यहाँ मलाई जुगाले खाएर सक्छ, त्यो भएर म गोठतिर लाग्छु अब। ल अहिले चाहिँ म गोठतिर पुगिसकेको छु। माथि नेटले काम गरेन, त्यो भएर गोठमा चाहिँ फजी बस्नु भएको। के खोज्यो यस्तो हिलो बनाएको भैँसाले। हजुर काम गरिन फज्यो। हजुर अहिले चाहिँ यहाँ रात पर्न लागिसकेको छ। बाहिरतिर पनि हेर्न सक्नुहुन्छ, यहाँ पानी परेको छ। हेर्नु न यहाँ बलार्दीमा पानी। हामी चाहिँ रोटी हालेर अब रोटी खान लाग्छौँ। तरकारी यहाँ, यता रोटी अनि फजुली, यी फजु दुई फजी बदा गोठमा।
तिन छ होला खाना भने।
हुन्छ ल। गुड मर्निङ साथीहरू, this is our next day. अहिले चाहिँ हामी अर्को दिनमा छौँ। अनि आज पनि उस्तै छ मौसम, खासै सफा छैन। हेर्नु न यस्तो गरेको छ क्या, त्यही पनि हल्का हल्का केही क्लियर होला भन्ने छ के अरे देखिया छ। अनि अहिले चाहिँ भैँसीहरू आइसकेका छन्, लौरो लाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, ऊ फजुले यहाँ भैँसी दुहुनुहुन्छ यहाँनिर। अनि यतातिर छन् अरू भैँसीहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाल्न जस्तो गर्छ कि, त्यो भएर मैले लट्ठी समाएको छु। ए गली यता पछाडितिर पनि छन् भैँसा, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नु न भैँसीहरू। ख्याच भैँसीको फोटा खिचेर फेसमा हाल्नुपर्छ। अनि आज चाहिँ ऊ माथि डाँडातिर ऊ यतातिर घुम्न जाने भनेको थिएँ म, खासै मौसमले साथ दिएन, त्यही पनि एकछिन हेरौँ। हाल्ला हाल्ला जस्तो गर्छ। यहाँनिर दुहुनुहुन्छ फजिलो भैँसो यहाँनिर। अनि यता पारा छन्, अनि यता कुकुर। यस्तो छ लेकको भाइब चाहिँ मजाको छ। अहिले चाहिँ खासै पानी परेको छैन। अनि यतातिर खासै जुगा नलाग्ने, यहाँदेखि हल्का माथि जुगा लास्टै जुगा लाग्ने। हिजो जुगा देखाएँ त्यही हो। अनि यतातिर कर्या, यसलाई चाहिँ हामी कर्या भन्छौँ। अनि ठेकाहरू यता, अनि यो माथिको मदाइनी, यो झ्यारङ्गो, एकदम बबाल सब देख्न सक्नुहुन्छ तपाईँहरू। अनि अहिले चाहिँ म चुलोमा आगो तापिरहेको छु। यस्तो बबाल हुन्छ नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्। मुढाको आगो चाहिँ एकदमै तातो हुन्छ, त्यो भएर चाहिँ भने होलान् बुढापाकाहरूले। अनि बर्खाको टाइममा चिसो हुन्छ, आगो ताप्यो भने चाहिँ शरीरलाई एकदम फाइदा मानिन्छ। अनि यहाँ पाराहरू, यो पारालाई बान्नुको खास कारण भने यसले सब अहिले दुहुन लागेको दुधभरि साँझी नै सकिदिन्छ, त्यो भएर चाहिँ यसलाई यहाँ बान्नुपर्ने हुन्छ, बान्नु भएको छ त्यो। अब भोलि अब यहाँदेखि सर्ने भन्ने कुरो छ यहाँ तल, त्यति बेला सब भैँसासँगै हिँड्नुपर्छ हामी। अहिले फजीले यहाँ दुध दिएर ल्याउनु भएको, यो एउटा हो नि फज्यू?
हजुर।
एउटै नि, यही पनि कता पार्ला फाल्छ, के गर्छ।
साँझपल्टी पारो बान्नुपर्छ, नदी खुवाल्छ। अरू भैँसा यतातिर छन्, यहाँ अर्को तल गएको अगाडि दुई त यहाँ तल देखिन्न। अब पारालाई आठो दिन लाग्नु भएको, म चाहिँ अब लगाउनु पर्ने हुन्छ यहाँ यो दुध। आगो पुगेर। अहिले चाहिँ यहाँ हामी अब खिर पकाउँदैछौँ। फैजूले खिर बनाउन लाग्नु भएको। यहाँ चामल हालिसकेका छौँ, अनि चामल अलिक कमै भयो भने फेरि हाल्न लाग्नु भएको यहाँबाट। लेकको भैँसा दुध अनि खिर साह्रै मिठो हुन्छ। हाम्रो फज्यू भैँसा पाल्न 10 वर्षबाट लाग्यो भन्नुहुन्छ। 10 वर्षबाट लाग्नुभयो फज्यू?
हजुर, 10 वर्षमा कामै यही छैन।
तपाईँ कहीँ जानु भएन नि?
कहीँ गइनँ, कहीँ कालाबार गइनँ।
हजुर।
कहीँ स्कुल गइनँ। कहीँ गइनँ।
तपाईँले यही पाल्नुभयो, अब यही पालिरहनुहुन्छ आफ्नो ऊ छन् चाहिँ।
यही पालिरहेँ अहिलेसम्म, अब सक्दैन।
अझै 2-3 वर्ष त पालिहाल्नुहुन्छ।
त्योभन्दा सकिन्न, छैन परन।
साथ दिने मान्छे भएपछि हो पिठो फाल्ने, गोठ सार्नुपर्छ, धाउ त धाउै हुन्छ नि, बसेको ठाउँमा हिलो बनाइहाल्छन्।
अलि सात दिने मान्छे त्यो खुनी बान्ने, अन्त चेचङ गर्दा किन गर्दैन।
हजुर।
अरू जरो मरो घाँस जाने, रुखो चढ्ने, अनि कहीँ भारी बोक्ने ऊ भएन, शक्ति सकियो।
हजुर। कति 72 वर्ष हुनुभएको नि?
72 भयो।
तपाईँसित त लौरो टेकी हिँड्छन् घर त। दुध दहीले तरा लाउनै रहेछ फज्यू। आजसम्म त यस्तो छ हट्टाकट्टा ज्यान।
यतासम्म त थला परेको छैन।
हजुर।
थला परेको छैन, बर्ख त धेरै कमाइएन।
अझै पनि यिनी डोका भरि लग्नुहुन्छ जति बिहानी भारी।
सकिन्न भन्दा अन्त हल्को हल्को लु लु।
हजुर।
सकिन्न।
ठिकै छ फज्यू। यति 10 वर्षदेखि नै भैँसा पालिन त अहिले त फेरि अब यो बर्खाभरि घरैतिर बस्नु त तपाईँलाई त कलमलै लाग्दो फज्यू।
नै, यो ज्यान कायल परे पनि लाग्दैन, घरै सुख लाग्छ।
घरै बस्ने नि?
घरै बस्ने।
ताता मैराती।
ताता मैराती बस्ने, हाल्या गरा खर्च खाने।
खाने। यहाँ दुईरे कुइरे कची लानु।
कची लानु, के सानो।
ठिकै छ। अब आइसेलदेखि घरै बस्दा अनि।
यो सकिन्न।
भैँसा पनि कतिवटा छन् फज्यू भैँसा?
हजुर।
हजुर।
यिनी सानो लुते पारा 10वटा।
10वटा छन्। अब पारो फाल्ने पनि हुनुन् कहिले छन्?
पारो फाल्ने चारवटा छन्, एउटा तुई हो।
हजुर।
एउटा पछि माघ मिसिया कहिले चाहिँ पुसो मङ्सिर होला, दुईटा त यो भदौका छन्।
यिनी भदौका त अब बेचे पनि हुन्छ फज्यू नि?
बेचे पनि हुन्छ, कोही लगेर।
लग्गल्ला।
फेरि यहाँ हान्ने क्या गाडी।
यतो लेख।
लेख कछन् क चिन्दै चिन्दैन।
टन्टा मान्छ।
टन्टा मान्छ।
हजुर।
फेरि कोही कोहीले के भन्छ, लेखा भैँसाले दुध दिँदैन भन्छ।
लेखा भैँसा त घर लगिन दाना पिरो खुवाउने हो भने, काटी घाँस खुवाउने हो भने त फेरि फर्किहाल्छ। यहाँ त पिरो नखाई आठो नखाई हो त।
हो।
दुई फज्यू बदाले यहाँ गफ गर्दै खिर पाक्दैछ यहाँ। ल खिर पाकिसक्यो, अब फज्यू बदाले खिर खाँदैछौँ। अहिले चाहिँ अब खिर खाएर जाँदैछु म माथि झिझिगारा भन्ने ठाउँमा। त्यतातिर यसो धेरै भइसक्यो, म यो वर्ष सायद त्यहाँ गएको छैन होला।
त्यहाँ जानु पऱ्यो। अनि त्यतातिर च्याउ पनि पाइन्छ, उता गोब्रेनतिर च्याउ पनि हेर्नु पर्ला। अनि अब चाहिँ म सिमपातलाबाट जाँदैछु। त्यही हो, आजको भ्लगलाई चाहिँ यति नै गर्न चाहन्छु। अब नेक्स्ट भ्लग हेर्नु होला माथितिरको कस्तो हुन्छ।